लाखौँ करोडौँ हाम्रा सम्पत्तिहरू, नगदे बालीहरू नष्ट भएर गएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि कि.या.चु सहकारी संस्थाले यो नगदे बालीलाई र अन्य बालीलाई
श्री तेजमान कन्दङवाज्यूलाई चाहिँ अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्दछु। यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष राजेन्द्र तामाङज्यूलाई अनुरोध गर्दछु।
ए
त्यसै गरेर उपाध्यक्षज्यू, पूर्व गाविस उपाध्यक्षज्यू अहिले देखिनु भएको छैन। त्यस्तै गरेर समाजसेवी श्री नारायण सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी कालिदास फुदोङज्यूलाई पनि अतिथि आसन।
आउनु।
त्यस्तै गरेर समाजसेवी गिरिराज सुवेदीज्यूलाई पनि अतिथि आसन। पत्रकार, त्यसै गरी पत्रकार कृष्ण दसैँ दाता श्री भगवान रिजालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आयोजक है। यसै गरेर सम्पूर्ण यस कार्यक्रममा एकदम प्रमुख भूमिका निर्वाह गर्नुहुने सहभागीज्यूहरू, यहाँको सम्पूर्ण सहभागी महानुभावहरूलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब यस पछाडि यस कार्यक्रमलाई अगाडि बढाउनुको लागि चाहिँ सम्पूर्ण सहभागीज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि यस कि.या.चु सहकारी संस्थाका
आदरणीय यस उद्यमशीलता र शीत भण्डारको सवालबारे अन्तर्क्रिया कार्यक्रम म्याङलुङ नगरपालिकालाई धेरै ठुलो एउटा राहतको प्याकेजको कार्यक्रम तपाई हामी माझ यो
अलिक गाविस।
आएको छ। अब यो कुरा धेरै अगाडि हुनुपर्थ्यो हाम्रो म्याङलुङ नगरपालिकामा, तर नगरपालिका भएको पनि साह्रै धेरै त भएको छैन।
कस्तो मेरो हातै बाउडेको छ त।
तर मलाई लाग्छ यसमा नगरपालिका नहुँदै पनि गाविसकै अवस्था हुँदा पनि यो शीत भण्डार अत्यन्तै आवश्यक भएको अवस्था हो। किनभने नेपाल कृषि प्रधान देश हो, स्वभावैले यहाँ अदुवा,
अब यता बिहान सबै नाम लेख्नु।
सुन्तला, नगदे बालीहरू लगायत कृषिजन्य अन्य यस्ता नस्पाती विभिन्न खालका फलफुलहरू हामीले चाहिँ काँक्रा फर्सीहरू यो शीत भण्डारमा राखेर चाहिँ धेरै हामीले किसानहरूले लाभ लिन सक्छौँ। लाखौँ करोडौँ हाम्रा सम्पत्तिहरू, नगदे बालीहरू नष्ट भएर गएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि कि.या.चु सहकारी संस्थाले यो नगदे बालीलाई र अन्य बालीलाई राख्ने यो शाब्लामा निर्णय गरिसकिएको छ। र यसमा मलाई लाग्छ अब साब्लावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हामी यहाँ उपस्थित हलमा उपस्थित सबै मान्यजनहरूले यसमा हामीले कति पनि किन्चित नभइकन, मन नखुम्चाइकन हामीले चाहिँ विकास कार्यमा सहयोग पुर्याउनु पर्छ। किनभने यो शीत भण्डार कार्यक्रमको लागि मान्छेले पिप्लेमा, मान्छेले जिर्खिम्तीमा, मान्छे कति उपभोक्ताहरूले आम्बुङमा, कतिले म्याङलुङमा अथवा पुरानो म्याङलुङमा भनेर तछाड मछाड गरेको अवस्था हो यो।
हामीले आज यो हाम्रो छलफल र यो कार्यक्रम जुन शीत भण्डारको कार्यक्रम छ त्यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ भनेर सबैभन्दा पहिला म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो एउटा राम्रो अवसर हो। यो कसरी आएको छ, कसरी अब केही सुन्नु भएको छ कि होइन, तर कसरी आएको छ, के भइरहेको छ, म त्यो कुरा त प्रश्न पार्छु नै, नत्र भने पनि अलिक बढी चाहिँ पछाडि अध्यक्षज्यूले पनि बताउनुहुनेछ। यो शीत भण्डार, यसलाई चाहिँ कोल्ड स्टोर पनि भन्छौँ हामी, होइन? शीत भण्डार साबला भनेको अहिलेको वर्तमान म्याङलुङ नगरपालिकाको वडा नम्बर 9 मा नै राख्नुपर्छ भनेर कृषि सहकारी संस्था जो हामी आबद्ध छौँ, अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हामी छौँ, टिमले चाहिँ हामीले निर्णय गऱ्यौँ। योलाई चाहिँ मैले चाहिँ अब सकारात्मक रूपले लिनुपर्छ भन्छु। अब यसका थुप्रै समस्याहरूका कुराहरू पनि छन्। यो त्यत्तिकै कसैको आशीर्वादले प्रदेश सरकारको कृषि मन्त्रालय मार्फत हामीलाई अनुदान सहयोग प्राप्त हुनेछ, त्यसको सम्झौता भएको छ र नगरपालिकाले 30% बजेट साझेदारी गर्नेछ। पुग नपुग हामीले पनि गर्नुपर्नेछ, कृषि सहकारी संस्थाले पनि गर्नुपर्नेछ। तर अब यो कार्यक्रम यसरी आइरहँदाखेरि चाहिँ कसैको आशीर्वादले, कसैको चाहिँ एउटा चाहिँ भनौँ न अलिक राम्रो नजरले आएको चाहिँ होइन। यहाँ थुप्रै पसिना बगेको छ, थुप्रै मेहनतहरू गरेका छौँ। कृषि सहकारी के अरे यो शीत भण्डारको लागि चाहिँ कृषि मन्त्रालयले चाहिँ एउटा सूचना जारी गरेका रहेछ। हामी जस्तै कृषि सहकारी संस्था र थुप्रै यो प्रदेशमा जम्मा 14वटा जिल्लाका छौँ हामी। खोटाङ, सोलुखुम्बु, ताप्लेजुङ हुँदै तल मोरङ, सुनसरी, झापा, सप्तरी, यी सबै जिल्लाका कृषि सहकारी संस्थाहरूले चाहिँ उदयपुर होइन, यी सबै जिल्लाका कृषि सहकारी संस्थाहरूले चाहिँ आवेदन गर्न सक्ने, निवेदन दिन सक्ने, त्यो हिसाबले चाहिँ कार्यक्रमको सूचना आह्वान गरिएको रहेछ। त्यो कुरो हाम्रो अध्यक्षज्यूले थाहा पाएपछि हामी कृषि सहकारी संस्थामा हामीले छलफल गरेर आवेदन चाहिँ दिउँ, निवेदन चाहिँ हामीले दिनुपर्छ, प्रस्तावना चाहिँ लेख्नुपर्छ। अब प्रस्तावना लेख्दा कि अब गराउनतिर चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो छँदैछ। त्यो हिसाबले यहाँहरूकै सहयोगमा त्यो काम चाहिँ गरौँला। तर अब परियोजना परिसकेपछि फेरि सम्पन्न गराउन चाहिँ ठुलो चाहिँ अब फेरि चुनौती छ। त्यो हिसाबले पनि यहाँहरूसँग चाहिँ आज चाहिँ छलफलको लागि चाहिँ यहाँ बोलाइएको हो। अब यो प्रोजेक्ट चाहिँ इनकेस असफल भयो भने फेरि यसले पाउने चाहिँ दोष, यसले हामीले यसको कारणले पछि गुमाउनु पर्ने अरू कार्यक्रमहरू थुप्रै होला। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै ध्यानपूर्वक पारदर्शिताका साथ राम्रो काम गर्नुपर्नेछ र यहाँहरू फेरि नजिकको जो अहिले हामी भेला भएका छौँ, यहाँहरू सबैको सकारात्मक सहयोग बिना यो सम्पन्न हुँदैन। एउटा ठेकेदारले यो सोचाइलाई परिवर्तन गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामी अरू प्रयत्न पनि गर्दैछौँ, धेरै प्रयत्न गर्दैछौँ। विदेशीहरूले के भन्छन्, यो अरू बेला यहाँ धेरैजनाले यहाँ यो मेरो दोहोरिरहेको कुरा हो। म नगरपालिकाको अरू क्षेत्रमा जाँदा र अरू जिल्लाको अन्य क्षेत्र जाँदा, अन्यत्र जिल्ला बाहिर जाँदा पनि एउटै कुरा दोहोऱ्याइरहन्छु। विदेशीहरूले हामीलाई र हाम्रो सम्भावनालाई देखेर दुई चारवटा टिप्पणी गरेका छन्। हामीलाई के भन्छन् भन्दाखेरि जापानिज एउटा विद्यार्थीले चाहिँ कृषि क्याम्पसमा आएर, उहाँ रामपुरमा आएर के भन्यो भने नेपाल यसो हेऱ्यो, नेपाल हेऱ्यो, पुरै स्वर्गै स्वर्ग, स्वर्गै स्वर्ग, यो सबै कुरा छ। त्यो जापानभन्दा चाहिँ धेरै राम्रो रहेछ हाम्रो। हामी जापान पुगेका छैनौँ, को कोही पुग्नु भयो होला, तर राम्रो रहेछ। तर हामी कस्ता छौँ भने भिखारी छौँ। उसले एउटा लेख लेखेर के भन्छ नेपालीहरूलाई भने स्वर्गमा बस्ने भिखारीहरू, स्वर्गमा बस्ने नेपालीहरू तर भिखारी जस्ता, माग्या छ, हामी माग्ने मात्रै।
कति क्षति भयो, तर हामीले कस्तो तरिकाले उपभोग गर्न पाइरहेछौँ त? साब्लामा मध्य भागबाट चाहिँ मध्य बाढी आउनु हामी साब्लावासी वडा नम्बर 9 को हामी जनता एकदम भाग्यशाली ठान्दछौँ। त्यसको लागि मात्रै नभएर नगरपालिका शुद्धै कुनै पनि काम गर्नु पर्यो भने यस्ता यस्ता कामहरू छन्, नगरपालिकाले 30% चाहिँ सहकार्य गर्ने पनि रहेछ होइन। म यति भन्दै यहाँ सर्वप्रथम त के अरे जग्गादाताज्यू श्री भगवान रिजालज्यूलाई साथै किराँत याक्थुङ कृषि सहकारी संस्थाका परिवारज्यूहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहँदै मेरो।
यो कृषि सहकारीकै सदस्य भएको नाताले, सेयर होल्डर भएको नाताले चाहिँ हामी सबै यसको चाहिँ सम्भावित आफ्नै हो, हाम्रै हो भन्ने ठाउँ चाहिँ एकदम प्रशस्तै छ। यस कार्यक्रमका अध्यक्षज्यू, कृषि सहकारीका अध्यक्षज्यू तेजमान खण्डवालाई
कृषकहरूलाई चाहिँ व्यावसायिक बनाउनका लागि सबभन्दा पहिला पूर्वाधारको रूपमा शीत भण्डार चाहिन्छ।
भन्ने हाम्रो किराँत यो कि.या.चु कृषि सहकारी संस्था लिमिटेडले महसुस गरेर अगाडिदेखि नै प्रस्ताव गर्दै थियौँ। तर यो पटक मात्रै हामी भयङ्कर मुस्किलका साथ ल्याउन सफल भएका छौँ। र यो ल्याउने क्रममा अघि नै हाम्रा सचिवजीले सहसचिवजीले बताइसक्नु भएको छ। र थप कुरो के हो, के मात्रै हो भनेदेखि यो सितिमिति तरिकाले आएको होइन। भयङ्कर दुःख भयो, भयङ्कर दुःख भयो। कागजपत्र बनाउनु त एउटा ठाउँमा रह्यो, अरू त्यहाँ अरू यो 14 जिल्लासँग लडन भिडन गर्न, उनीहरूसँग भनौँ मन्त्रीहरूसँग अनि कर्मचारीहरूसँग तर्क छलफल बहस गर्न धेरै कठिन भयो। बडा कठिनाइका साथ ल्यायौँ। यो ल्याउने कुरोहरूमा हाम्रो अन्तत हामीले सफल त भइएको छ र त्यसमा अझ यसलाई सफलता पारेर तपाईँहरूको भोलिको जीवन, भोलिको कृषकहरूको भोलिको सफलताको लागि तपाईँहरूको हो र तपाईँहरूले नै यसलाई चाहिँ राम्रो ढङ्गले उपयोग गर्नुपर्छ र यो सहकारीले सहयोग गर्नुपर्छ तपाईँहरूले भन्ने लागेको छ। भन्नाले तपाईँहरूले रुपियाँ पैसा भन्ने कुरो त होइन, तपाईँहरूको जुन सोचाइ र तपाईँहरूको यसप्रतिको आकर्षण नै हामीले ठुलो सहयोग भनेर चाहिँ मानेका छौँ। हुन त यस्तो योजनाहरू आउँदाखेरि कतिपय ठाउँहरूमा आर्थिक नै सहयोग गरेको पनि पाइन्छ र यो हामीले जुन प्रदेशबाट योजना बनाएर ल्यायौँ, योजना बनाएर यहाँसम्म आइपुग्दाखेरि जुन दुःख भएको छ त्यो दुःख चाहिँ तपाईँहरूको निम्ति हो, तपाईँहरूको हाम्रो निम्ति आएको हो भन्ने तपाईँहरूले बुझिदिनु भयो भने हामीलाई त्यति नै सन्तुष्ट हुन्छ भन्ने लागेको छ। किनभने अहिलेसम्म हामीले उत्पादनसँग मात्रै हामी चाहिँ अगाडि गइरहेका थियौँ र त्यसको बजारीकरण र प्रशोधनको कुराहरू अहिलेसम्म आउन सकेको थिएन। त्यसले गर्दाखेरि यसलाई हामीले देखेका थियौँ हिजो अदुवा उत्पादन भएर बजारमा बाटोमा चारपट्टि सुकेको, छरेको, गाडीले कुल्चेको, बिग्रेको, अनि भाउ नआउँदाखेरि समस्या भएको, कृषकहरूलाई समस्या भएको यो कुरोहरू देखेको छौँ। त्यसैले गर्दा त्यसलाई व्यवस्थित गर्नका लागि हामीले यो शीत भण्डार यहाँनिर ल्याएको हो। र हामी जब हाम्रो उत्पादित वस्तुको बजार हुन्छ, यसको सुरक्षा हुन्छ, बजार छ, बेच्दाखेरि आम्दानी हुन्छ, यहाँ राखेर पछि भाउ आएको बेला बेच्दाखेरि चाहिँ हुन्छ भन्ने महसुस भएपछि कृषकले स्वभावैले त्यो उत्पादन गर्नेछन् भन्ने हिसाबले हामीले यो शीत भण्डारलाई यहाँ तपाईँहरूको ठाउँमा ल्याएका छौँ। र विभिन्न ठाउँहरूमा जस्तो ओख्रेमा पनि जग्गा दिए, मन्त्रालयले पास गरेर यसपालि रातो किताबमा पनि आइसकेको हुनुपर्छ अदुवा प्रशोधनको लागि भनेर भनेका छौँ। अब अदुवा प्रशोधनमा खास गरेर प्रशोधनको पनि थुप्रो त्यसको ग्रेडिङदेखि लिएर अन्य जुस बनाउने, क्यान्डी बनाउने, सुठो बनाउने। शीत भण्डार यहाँ आइसकेपछि हामी प्रशोधन केन्द्र पनि यहाँ ल्याउँदैछौँ। अदुवा खेतीको लागि पनि हामीले चाहिँ मैले प्रपोजल हालेको छु कृषिमा, त्यो पनि परेको छ भन्ने लागेको छ, परो भन्ने चाहिँ भएको छ। तर यही सहकारीले भनेर तोकेर त्यो चाहिँ आएको आउँदैन है, यही सहकारीले भनेर त्यो चाहिँ तोकेर आउँदैन, समग्र 14वटा जिल्लालाई आउँछ। त्यहाँबाट हामीले छुट्याएर चाहिँ केही ल्याउँछौँ, ल्याएर त्यो तपाईँहरूकै लागि आउनेछ, त्यो तपाईँहरूको अदुवाको बिउको लागि आउनेछ भन्ने सोचेको छौँ। अब हेरौँ, त्यसमा हामी ल्याउन सफल भएछौँ भने त्यो तपाईँहरूको लागि हो, त्यो तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरू सबै कसले पाउनुहुन्छ? यो कि.या.चु कृषि सहकारीको, यो सहकारीको सेयर सदस्य चाहिँ बन्नुपर्छ है तपाईँहरू सबैले। अनि मात्रै जो सेयर सदस्य बन्छ उनीहरूलाई हामीले त्यो सहुलियतहरू हामीले दिने हो, हामी दिन्छौँ, बिउ सहुलियत दिन्छौँ। तपाईँले बिउ उत्पादन गरेर बिक्री वितरण गर्नुहुन्छ, प्रशोधन गर्नको लागि हामी लिइदिन्छौँ, किनिदिन्छौँ होइन। तपाईँहरूलाई उचित मूल्य दिएर हामी किनिदिने गर्छौँ। यस ढङ्गले चाहिँ यो अगाडि बढ्ने प्रक्रिया हो।